बल छ खै त कुस्ती खेल्न पर्दा नि हिँडिन्थ्यो, अब त बुढो भइयो। ए ज्ञान कुमार त बोल्न पनि छोडे, गाउँघरको भाइ भइसक्यो गाँठे ठुलो मान्छे भयो भने गाँठे यस्तो त हुन्न भन्ने भएर मैले कुरा गरेँ क्या, मैले साँच्चै कुरा गरेँ, मुचोसित नै कुरा गर्छु, बेमुख कुरा गर्ने बानी मेरो।
कहिले? किन भन्नु त?
किन जहिले पनि हिँड्दाखेरि काका भएर हिँड्ने मान्छे कहीँ भेट्छ नि नबोलौँ नबोलौँ जस्तो गर्दाखेरि त पहिलेदेखि दुःख परेको बेला चाहिँ सहयोग गरियो के गरियो, अब बुढो भयो बोल्न पनि छोडे, ठुलो मान्छे भइसक्यो भने अब ए अरू कुरो खास के
आज आएँ नि म, एक वर्ष मैले भ्याइनँ के, काम गर्दा गर्दा नभ्याएर हो काका।
नै त्यो होइन, त्यो भ्याउनु पऱ्यो नि होइन, हामीलाई केही गरिदिनु पऱ्यो होइन, बोली यसो भेट्दा बोल्दाखेरि त के फरक पर्छ भन्ने भनाइ मात्रै हो। ए यो हत्ते न काम गर्नु हुन्छ न हिँड्नु सकिन्छ, भात खाएर सुत्यो, अब के गर्ने, खेतीपाती सबै बाँधेछ, सबै यति वरिपरि कमाएको छ त्यति हो। ए बुढी
बस्नु बसौँ ल। अनि खाना कहाँ खानु
82 वर्ष भइसक्नु हो।
22 वर्ष भइसक्यो, बुढी भयो 79 वर्ष भइसक्यो।
भन्छ?
अन्त
अनि खाना कहाँ खानु हो?
खाना पालिकामै पाकेको छ, बिहानदेखि हिँडेछु, दुध खाएछु, फलफुल खाएछु, पेट टन्न छ।
खाना उनीहरूको खाने कुरो छोड्ने म
अँ
अब आज सबै शनिबार सबैलाई भेट्न हिँड्ने है।
अँ
काकाले भन्नुभयो नि भेट्न आएन, बाटोमा
अँ
त्यो भेट्न आएन भने होइन, त्यो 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 भने होइन, मैले बाटोमा भेट्दा नि एकाएक आरामै छ त नि भन्नु छोड्यो भने मात्रै भए यहाँ म हुन्छ, हामी हुन्छ त हो र।
भेट्दा नि हतार गर्यो, बोलेन भन्नुभयो नि, कामको चापले गर्दा हो काका।
अब न के काम गर्नु सकिन्छ न के पाउछ, अब त
होइन, आउनु भएको छ र काठमाडौँबाट हो र?
सधैँ छ यहाँ खालि
के थाहा पाउनु त म?
यहाँ आउनुपर्छ। मलाई धेरै खुसी छ अहिले, एकदम गदगदी खुसी छ। भाइ बहिनी ठुलो भयो, सधैँ ठुलो भएर जानु, हामी मरे पनि तर गाउँको चाहिँ अलिक माया गर्ने गर्नु है सबैलाई। गाउँमा
नभ्याएर काका, कामको व्यस्तताले गर्दा म आउन सकेन।
कामको व्यस्त हुन्छ, अलिक भ्याएको बेलामा चाहिँ सबैसित मिठो बोली के छ हालखबर भएर भन्दै हिँड्दा केही फरक पर्दैन, केही फरक पर्दैन। कसैलाई शत्रु नसम्झिनु, सब मेरो मित्र हुन्। कसै पहिले पहिले भित्र तुस लिएर यो मुजी यसो गरेर कहिले पनि नबोल्नु, त्यो एकदम निखाएर जो अलिक परको मान्छेलाई ओरा राख्ने बानी गर्नु। ए हो, अब अर्ती बुद्धि के दिउँदो मैले के छ के हो म हाम्रोमा तिमीहरूले केही ल्याएर दिनु परेको पनि छैन, तिमीहरूको केही खाउला भन्ने आशा पनि छैन। यसो भेटिहाल्दा मिठो बोली गरिदियो भने ठुलो गौरव हामीलाई यही छ, अरू केही छैन। त्यो ठुलो मान्छे हो, राम्रो गर सबैलाई, गाउँमा कसैलाई पनि तुच्छ बोली कसैलाई पनि नगर्नु। आफ्नो मान्छे कहिले पनि गुण गरेको मान्छेले यो मान्छेले गुण गरेको छ, गुण त देखिहाल्छ होइन र? भन्ने गुण भनेको कुरो सधैँभरि लाउनु सकिँदैन, गुण भनेको एकै फेर मात्र लगाइन्छ। एउटा मिठो बोली बोल्छ त्यति भए बाँचुन्जेल पुग्छ, त्यतिमा भएन मुख छोडिदियो भने त ओहो आत्मा दुःख रहिरहन्छ नि। त्यस्तो के भने कसैलाई आत्मा दुखाउने काम कसैलाई नगर्नु। आफ्नो घर परिवार चाहे सबै इष्टमित्रहरूलाई सबै मेरो मान्छे भन्नु, तपाईँलाई आशीर्वाद सधैँ यही छ है, सधैँ यही छ मेरो है।
हस् हस् काका, हस्, धन्यवाद काका, हस् धन्यवाद।
यो सानो मन्दिर बनाउनु यस्तो केही कतैबाट यसो गरेर के भने मन्दिर कुल घर त दिँदैन नि, हामी बिन्दुवासी नै मन्दिर बनाउने, त्यसैमा गएर हामी आफै कुलको मन्दिर हामी आफै बनाउँछौँ।
कुल घर बनाउने? ए ठिक। दमाई चौर होइन काका?
हो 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 दमाई चौक
अनि एउटा दमाईको घर पनि थियो यहाँ है?
यो
ए पहिला यहाँ घर थियो है दमाईको।
घरे छ
ए घरै देखियो। अनि यहाँ आहाल थियो होइन काका?
यहाँ
खोइ त काका यो आहाल, आहाल खोइ त बाटोले खाइदियो।
अर्को बाटोले खाइदियो, उहाँदेखि ल्याइदियो नि त,
ओहो, अनि फेरि आहाल बनाउनु पर्दैन काका?
कहाँ बनाउनु त, ठाउँ छैन।
अब आफ्नै बारीमा पनि धर्म गर्नु पर्यो काका, आहाल बनाउनु पर्यो।
म दिन्छु भनेको छु नि, ऊ त्यो पर झर्ने ठाउँमा पर
अहिले 100वटा पोखरी बनाउने कार्यक्रम छ हाम्रो पालिकाको है काका।
मेरो
कहाँ बनाउने हो ठाउँ मिलाउनुहोस्,
अब यहाँ त बनाउनु दिन्छ नि, यहाँ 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 हुन्छ हो, बनाउनु यहाँ बनाउनु भनेको कसले नदिहाल्नु
बनाउनु पर्ने ठाउँ यहीँ हो। यहाँ पहिला पोखरी नै थियो, अलिकति बारी गएर केही हुँदैन, धर्म हुन्छ।
उतापट्टि अलिकति जान्छ, अनि त्यहाँ माथिबाट अलिकति बाटो बनाइदिएर
ल कैलाशसँग कुराकानी गरिराख्नुहोस् है, पोखरी बनाउनुपर्छ।
ल ल पहिला मानिहाल्छु।
हस्,
तपाईँले यति गर्दा हामीलाई ठुलो धन्यवाद भइगयो।
होइन कार्यक्रम छ, 100वटा बनाउँदैछु म अहिले पालिकामा है।
सहयोग गर्ने यहीँ बनाइदिने, यो बाटो भइहाल्यो, ऊ त्यहाँ हिँड्ने बाटो राख्ने, हिँड्ने बाटो त्यहाँमा राखिदिने मजासित, सबै मोटरसाइकल जाने बाटो त्यहाँ राखेर यो चट्ट अलिकति त्यो कुहिनोहरू निकालेर यहाँ भएर कहिले खुसी भएर दिन्छ, म दिइहाल्छु।
हजुर, हस् हस् काका। यो के हो रुखमा लगाएको के हो त्यो?
लहरे हाँप
अनि लहरे आँपलाई किन यो केराको बोटमा लगाएको त?
यतै लगाएको थियो बुढीले, म थिइनँ, बुढीले त लगाइदिएछ, अब गइहाल्यो।
ओहो काका, यो लहरे आँपलाई कसरी लाउँदा राम्रो हुन्छ?
यसलाई के फल यहाँ छाँगेर हाल्ने कसरी,
यसलाई थाङ्रा हाल्ने।
माछ
माछ बनाउने फलामको गाड्ने दुई चारवटा अनि बाँसको गाड्ने यहाँ फल।
हो, काठकै बाँसकै गाडे पनि हुन्छ, माछ हाल्ने सर्लक्क फल्छ।